जननेता मदन भण्डारीको 73औं जन्मजयन्तीका अवसरमा मोरङको बेलबारी नगरपालिका 3 स्थित किराँत याक्थुङ चुम्लुङ धार्मिक वन क्षेत्रमा वृक्षारोपण गरिएको छ।
विज्ञान शिक्षामा एउटै नाम, अरनिको +2 साइन्स प्रोग्राम।
कक्षा 11 को लागि आवेदन फारम खुल्यो।
प्रवेश परीक्षा यही असार 19 गते बुधबार बिहान 8।
नेकपा एमाले निकट जनवर्गीय संगठन लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालको बेलबारी नगर कमिटिको आयोजनामा वृक्षारोपण गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि कोशी प्रदेश सभा सदस्य ज्ञानेन्द्र सुवेदीले जननेता मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्तकै आधारमा अहिले नेकपा एमाले पार्टी चलिरहेकाले भण्डारीको योगदानको कदर गर्न उनको जन्मजयन्तीका अवसरमा वृक्षारोपण कार्यक्रम गरिएको बताए। जनताका बीचमा पुग्न भण्डारीले प्रतिपादन गरेको सिद्धान्तले मार्गनिर्देश गर्ने उनको भनाइ थियो। बेलबारीको भूगोल, जाति र संस्कृतिको संरक्षण गर्ने भूमिका आफूले नगर प्रमुख हुँदा पनि निर्वाह गरेको र सो कार्य हालसम्म जारी राखेको बताउँदै उनले बेलबारीको 11 नम्बर वडामा धार्मिक पर्यटकीय स्थल निर्माण गर्ने प्रयास आफूले गरिरहेको जानकारी दिए। मगर, राई, शेर्पा आदि जातिका संस्कृतिको संरक्षणमा पनि आफूले ध्यान दिने बताउँदै उनले आफ्नै पहलमा प्रदेश सरकारबाट जातीय संस्कृति संरक्षणका लागि बजेट विनियोजन गराएको उल्लेख गरे।
हामीले त्यो नेता, जुन नेताले गर्दा आज हामी त्यो नेताले प्रतिपादन गरेको सिद्धान्त, हाम्रो पार्टीले अहिले अवलम्बन गरेको सिद्धान्त जबजको आधारमा हामी त्यस धरातलमा टेकेर हाम्रो अहिले आफ्नो पार्टीलाई, हाम्रो पार्टीको सङ्गठनलाई र त्यो मार्फत हामीले जनताका बिचमा हाम्रो पार्टीलाई सुदृढ गर्ने, हाम्रो पार्टीलाई जनताका बिचमा लाने जाने गरेको भूमिकाको लागि हामी सबै लागेका छौँ। यस क्रममा हामीले विभिन्न यो अहिले पनि उपस्थित भएका सबै घटकका साथीहरू उपस्थित हुनुहुन्छ र यो क्रमलाई आज जुन यो वृक्षारोपण गरेर हामीले स्मरण गर्ने, हामी मदन भण्डारी, कमरेड मदन भण्डारीलाई सबैले स्मरण गरौँ र उहाँको मार्गदर्शनमा, उहाँले प्रतिपादन गरेका सिद्धान्तमा हामीले यो पार्टीलाई यी खालका रचनात्मक कामले जनताका बिचमा हामीले पुग्दै हामी आफ्नो पार्टीको सङ्गठनलाई र हामीले जनताको बिचमा स्थापित हुने कुरोलाई पनि हामी जोडेर जाउँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र खास गरिकन साथीहरूले यहाँ र वास्तवमा हामीले यहाँ बेलबारीको यो बेलबारीको भूगोललाई प्रदेशको तहबाट अब यो हाम्रा विभिन्न जात जाति, हाम्रा संस्कार संस्कृतिलाई संरक्षण गर्ने क्रममा, त्यसलाई प्रवर्धन गर्ने, त्यसको विकास गर्ने क्रममा र त्यसलाई हामीले सामाजिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा स्थापित गरेर जाने क्रमका लागि हामीले सबैले आफ्नो आफ्नो ठाउँबाट भूमिका गर्नुपर्ने पनि जरुरी छ। र त्यो भूमिकामा मलाई हिजो तपाईँहरूले नै निर्वाचित गरेर हिजो यहाँको नगरपालिकाको प्रमुख बनाउँदा पनि यी क्षेत्रमा मैले सकेसम्म नगरपालिकाको साधन र स्रोतलाई त्यस त्यस तहका तब्कामा लाने जाने प्रयत्न पनि गरेको थियो। यही संस्थालाई पनि केही त्यति बेला सरसहयोग भएको थियो, तर अलिक अरूको तुलनामा अलिक कम भएको थियो। यो संस्था अर्थात् यो किराँत याक्थुमको साथीहरू चाहिँ अलिक सम्पर्कमा कम कमै आउनुभयो। जस्तो अरू यहीँ धिमालको यहीँ छ, धिमालको कार्यक्रम त्यो पहिलो जाति भनेर घोषणा पनि हामीले त्यति बेलै गरायो र त्यहाँ रेगुलर प्रत्येक वर्ष 20-22 लाख रुपियाँ योजना पार्नेको थालनी पनि गरायो र यी खालका कामलाई प्रोत्साहित गर्नुपर्छ। हामीले बेलबारीकै हिसाबमा भन्नुपर्दा यहाँ करिब करिब हामी 22-23 जातिको बसोबास छ र त्यो 22-23 जातिको आफ्नो आफ्नो धर्म, संस्कार, रीतिरिवाज, आफ्ना संस्कृतिहरू छन्। ती कुराहरूलाई संरक्षण गरेर जोगाउने क्रममा र बेलबारीलाई एउटा त्यो हब पनि बनाएर हामीले कम्तीमा त्यो परको 11 नम्बर वार्डको त्यो पर्यटकीय, धार्मिक पर्यटकीय क्षेत्र बनाएर जाने गरेको त्यो हिसाबमा पनि सम्भावना बोकेको ठाउँ भएकोले यसलाई जोड्नुपर्छ भन्ने व्यक्तिगत मैले थालनी गर्ने क्रममा ती विषय अगाडि बढाएको छ। तथापि सबै कुरा त पुरा भएको छैनन् र त्यही सिलसिलामा अहिले पनि प्रदेश सभा, प्रदेश सरकार अर्थात् चाहिँ हाम्रो कोशी प्रदेशको तर्फबाट केही यी धार्मिक हाम्रा यी क्षेत्रलाई जोड्ने खालको प्रयत्नमा मैले भूमिका गरेर जस्तो यसैलाई पनि 7 लाख रुपियाँ अघि यहाँ परेको भन्नुभयो, माथि 1 नम्बरको मगरको गुम्बालाई, उता पर शेर्पा, नेवार, राई, किराँत राई लगायतको चाहिँ अब यी खालका र केही पल्लो पालिकातिर अब यी खालका कुराहरूलाई जोड्ने प्रयास प्रयत्न गरेको छ। यसलाई हामीले सबैले सामूहिक भावनाका साथ अगाडि बढेर जाने कुरोमा आफ्नो आफ्नो ठाउँबाट लागौँ। म यो यहाँहरू सबैलाई अनुरोध पनि गर्न चाहन्छु। र
यसैगरी आयोजक संस्थाकी प्रतिनिधि सीता तामाङले विश्वमा कम्युनिस्ट शक्ति ढल्दै गएको परिस्थितिका बीच जनताको बहुदलीय जनवादको सिद्धान्त प्रतिपादन गरी कम्युनिस्ट शक्तिलाई बचाएका जननेता भण्डारीको जन्मोत्सवका अवसरमा वृक्षारोपण कार्यक्रम गरिएको बताइन्। आदिवासी जनजातिको थातथलोलाई प्रवर्धन समेत गर्ने उद्देश्यले सोही समुदायसँग सम्बन्धित वनमा वृक्षारोपण गरिएको उनको भनाइ थियो।
14वटै जिल्लामा चाहिँ यो मदन भण्डारी जन्मोत्सवको उपलक्ष्यमा चाहिँ जन्मदिनमा चाहिँ वृक्षारोपण कार्यक्रम र स्वयंसेवक दशा घोषणा गर्ने पनि भनेको थियो। हामीले सर्कुलर अनुसार त्यो स्वयंसेवक घोषणा गर्न सकेनौँ। तथापि पनि मदन भण्डारीको स्मृतिमा चाहिँ आज हामीले वृक्षारोपण कार्यक्रमको आयोजना गरेका छौँ, जसको विचार र सिद्धान्तमा जगमा चाहिँ आज कम्युनिस्ट पार्टी उभिएको छ। विश्वमा धेरै कम्युनिस्टहरू चाहिँ जब ढल्दै गएको थियो त्यो बेलामा पनि जब सिद्धान्त चाहिँ स्थापित गरेर चाहिँ नेपालमा अहिले कार्ल मार्क्स छन् भन्ने खालको हिसाबले पनि मदन भण्डारीलाई मान्य गरिन्छ। त्यसो भएको हुँदा जसको सिद्धान्त र जगमा यो कम्युनिस्ट पार्टी उभिएको छ भने उहाँको स्मृतिमा जन्मोत्सवमा चाहिँ केही बिरुवा रोपौँ भन्ने उद्देश्यका साथ र प्रदेश कमिटीको सर्कुलर अनुसार चाहिँ हामीले बेलबारी नगर कमिटीको आयोजना र प्रदेशले संयोजन गर्यो र सम्पूर्ण नेता कमरेडहरूले यहाँ सहभागिता र सहयोग गरेर यो आज जन्मोत्सवलाई चाहिँ सफल पार्नको लागि, वृक्षारोपणलाई सफल पार्नको लागि चाहिँ यो कार्यक्रमको आयोजना पनि गरिएको छ। र अर्को कुरा म के जानकारी गराउन चाहन्छु भने हाम्रो माननीयलाई चाहिँ हामीले आज किन प्रमुख अतिथि बनायौँ, जनजातिलाई किन बनाएनौँ भन्ने सवाल पनि उठ्न सक्ला। उहाँले चाहिँ यो आदिवासी जनजाति चाहिँ मुद्दाले हुने रहेछ कि जातले होइन रहेछ। त्यसो हुँदाखेरि आदिवासी जनजातिको सन्दर्भमा नै हामीले चाहिँ आदिवासीको धार्मिक स्थलहरूमा नै चाहिँ किन वृक्षारोपण गर्नु पर्यो भन्ने खालको सर्कुलर पनि आएको थियो। त्यसो हुँदाखेरि हामीलाई सर्कुलर नै आदिवासी जनजातिहरूको चाहिँ धार्मिक स्थलहरूमा थाक थलोमा गर्नु भन्ने खालको सर्कुलर भएपछि चाहिँ हामीले सल्लाह पनि गऱ्यौँ, धिमालकोमा गर्ने कि कसकोमा गर्ने भन्ने कुरा पनि चलेको थियो। तर हामीले किराँत याक्थुङ चुम्लुङले त्यो अग्रसरता देखाएको कारणले गर्दा आज हामीले यहाँनिर गरिरहेको छौँ। र यो किराँत याक्थुङ चुम्लुङलाई प्रदेश माननीयकै पहलमा पनि 7 लाख बजेट परेको छ। त्यस्तै गरी हामीले 1 नम्बर वार्डको मगर गुम्बालाई पनि 10 लाख परेको छ। भनेपछि यी धार्मिक स्थलहरूमा हामी आदिवासी जनजातिहरूको थाक थलको धर्म संस्कृतिहरू, यी पहिचानका कुराहरूलाई अग्रसर गर्ने कुरामा प्रदेश माननीय अग्रसर हुनुहुन्छ भन्ने कुराको जानकारी गराउन पनि चाहन्छु। र आज हामीले जुन उद्देश्यका साथ, जुन भूमिका साथ हामीले आज सहभागिताका हिसाबले कमी होला तर कम्ती पनि आज जन्मोत्सव मनाउने एउटा परम्पराको विकास गरौँ, बिरुवा रोपौँ भन्ने परम्पराको विकास गरौँ भनेर मदन भण्डारीलाई स्मृति गरौँ, उहाँलाई सम्झना गरौँ भन्ने हिसाबले आज हामी यो कार्यक्रमको आयोजना गरेका छौँ। र यो
महासंघकी बेलबारी नगर अध्यक्ष चन्द्रकला मगरको सभापतित्वमा सम्पन्न कार्यक्रममा महासंघ।